रातभरि समेत होइन। यस्तै हो भने त हाम्रो घरबार बिग्रिन्छ। म के गर्ने होला? अब म हस्पिटलै जान्छु। आई।
भुन्टी, के गरे कि तिमीले यस्तो? हँ? के गरे कि? फोन गर्दा फोन पनि उठाउँदैन। मान्छेलाई कति तनाव भइरहेको छ थाहा छ तिमीलाई?
तनाव चाहिँ क्या
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, कहाँ हेर्नुहुँदैछ तपाईँ र त्यो ठाउँको नाम लेखी अवश्य नै पठाउनु होला। साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सनु होला। त साथीहरू, आउनु सुरु गरौँ है त।
लिनुभएको? आमा बिरामी भएर त्यस्तो अवस्था भएको मुलाई तनाव नहुने अनि तपाईँलाई तनाव हुने? के तनाव हो?
तनाव हुन्न? रातभरि तिमी छैनौ घरमा, तनाव बोक्नु परेन? कहाँ हो के हो अत्तो पत्तो छैन, फेरि नबोल्ने। के भयो भन त? अब सधैँ यसै ठुस्दै हिँड्छु मसँग, राम्रोसँग बोल्दैन, अब यस्तै व्यवहार देखाइरहन्छु।
ए पर तपाईँले मैले गरे मात्रै देख्नुभयो है, अनि आफूले म माथि गरे नराम्रो व्यवहार चाहिँ देख्नुहुन्न, विचार गर्न सक्नुहुन्न। तपाईँले मलाई अप्ठ्यारो परे बेला कहिले साथ दिनुभयो? एउटा असल श्रीमानले निभाउनु पर्ने कर्तव्य निभाउनु भयो? जब
साथीहरू, हुन त भुन्टीको कुरो पनि एकदमै सही हो। जब जब भुन्टी चाहिँ अप्ठ्यारोमा पर्छन् त्यतिखेर साथ दिनुपर्ने ठाउँमा भुपेन्द्रले भने तनाव मात्र थपिदिन्छन्। साथीहरू, यतिखेर भने भुन्टीलाई धेरै नै समस्या छ साथीहरू, धेरै नै तनाव छ। एक त भुन्टीका आमा पनि हस्पिटलमा छन् भने साथीहरू, एक त भने उता निर्दोष दोषी साबित भएका छन् साथीहरू, तर झुटो प्रमाणहरूले गर्दा मात्र साथीहरू। यतिखेर भने भुपेन्द्रले साथ दिनै पर्ने हुन्थ्यो, तर दिएका छैनन् साथीहरू। के भन्नुहुन्छ तपाईँहरू?
जब मलाई अप्ठ्यारो पर्छ तब तब तपाईँ मलाई सताउने दुःख दिने काममा लागिपर्नुहुन्छ। दुई जिउको भए बेला पनि तपाईँले मलाई कहिले माया दिनुभयो, कहिले खुसी राख्ने कोसिस गर्नुभयो? बच्चा खेर गइसकेपछि पनि मेरो त्यस्तो अवस्थामा तपाईँले मेरो साथ छोड्नुभयो अनि बल्ल बल्ल माफ मारे सबै कुरो ठिक भएको थियो। फेरि अहिले बहिनीका कुरा सुनेर मैले जति नै भन्दा नि विश्वास नगरेर मलाई यस्तो व्यवहार गर्न थाल्नुभयो। आफूले जति नराम्रो गरे पनि कहिले महसुस गर्न नसक्ने। अनि म चाहिँ आमा भेट्न एक रात जाँदाखेरि क्या नबुझेको सधैँ यस्तै गर्ने हो भने अब म तपाईँसँग र तपाईँको घर एकछिन पनि बस्न सक्दिनँ। अहिले म आमाको लागि
ओ my God साथीहरू, भुन्टीले कस्तो निर्णय गरे त। भुन्टीले भन्छन् तपाईँ र तपाईँको परिवारसँग म एकछिन पनि बस्दिनँ भनेर भनेका छन्। के अब भुन्टी र भुपेन्द्रको सम्बन्ध बिछोड हुने हो त? के हुन्छ साथीहरू? साथीहरू, यति पक्कै पनि भुन्टी अनि भुपेन्द्रको सम्बन्ध बिछोड भयो भने हेर्नलाई अलिकति खल्लो नै लाग्नेछ साथीहरू। के लाग्छ तपाईँलाई? जस्तोको तस्तै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला।
केही खानेकुरो पकाउन पर्यो भन्न मात्रै आँट्यो। अब म केही खानेकुरो पकाएर लिएर जान्छु। अब म सधैँ उतै अस्पतालमा बस्छु अनि आमा निको भएपछि गाउँमा लिएर जान्छु। तपाईँ र मेरो सम्बन्ध अब सक्यो भनेर बुझ्दा नि हुन्छ। नसमाउनु के मलाई, नसमाउनु। अप्ठ्यारो परेको बेला साथ नदिने लोग्ने चाहिँ क्या नचाहियो भनेको? सजिलो हुँदाखेरि त सबैजना वरिपरि भइहाल्छन्। यही अप्ठ्यारो परेको बेला, गाह्रो साह्रो परेको बेला श्रीमान श्रीमती चाहिने होइन? जतिखेर दोष लाउन जानुभयो, आमाको लागि खर्च जुटाउन हिँड्न लाग्दाखेरि गैँडा हालेको कलेजा र पाटा लक्षण र पछाडि पारेर यहाँ पातै दुखाइदिनु भएछ। तपाईँले मलाई तपाईँ कस्तो भन्ने कुरो छटक्क देखाइसक्नुभयो। अब म तपाईँसँग एक दुई दिन बस्दिनँ। ए छोड्नु नआँटेको।
सक्यो भयो, अब म बोलौँ,
बोले भयो भने।
नरिसाउ न, अब भयो त, कति रिसाइरहन्छ भन त?
ए प्रभु, रिसाउन बाध्य बनाउने आफू अनि कति रिसाइरहन्छौ?
अब मलाई माफ गरिदिनु न, भयो नरिसाउ।
साथीहरू, पक्कै पनि अब भने भुपेन्द्रले भुन्टीसँग माफ देऊ न भनेर मागिसकेका छन् भने साथीहरू, हुन त भुन्टी एकदमै निर्दोष छिन् साथीहरू। जति पनि आरोप लगाइएको साथीहरू एउटा सोझोपनको फाइदा उठाएर मात्र लगाएका हुन् साथीहरू। वास्तवमा भन्नुपर्दा साथीहरू, गत हप्ताको एपिसोडमा भने आफूलाई फसाउने मान्छे यानि कि मोटे दाइ छिमेकी दाइलाई भने भुन्टीले समाइसकेका छन्, थाहा पाइसकेका छन्, झुटो प्रमाणहरू मलाई फसाउने यही व्यक्ति रहेछन् भनेर थाहा पाइसकेका छन् साथीहरू। अब भने के हुन्छ त साथीहरू, यो कुरा सबै भुपेन्द्रलाई भनिसकेपछि समस्याको समाधान त पक्कै पनि निक्लेला नि साथीहरू। के लाग्छ तपाईँहरूलाई? भुन्टी र भुपेन्द्रको जोडी कहिले नछुटोस् भन्ने चाहनेले साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है त।
मैले सबै सत्य कुरा पत्ता लगाइसकेँ।
ए लाउनु भयो? के रहेछ सत्य कुरो? बल्ल थाहा पाउनु भयो क्या हो? के रहेछ?
तिम्रो गल्ती के पनि रहेनछ। मैले सबै सत्य कुरा पत्ता लगाइसकेँ। त्यो हाम्रो छिमेकी मोटे छ नि, त्यसलाई तिमीले भीम र मेरो अस्ति झगडा पर्दाखेरि तिमीले कराएकी थियौ नि, हो त्यही तिमीले कराएको रिसले त्यसले बदला लिनको लागि त्यो सब गरेको रहेछ।
सरी भुन्टी, मलाई माफ गरिदेऊ, मैले तिमीलाई बुझ्न सकिनँ। अर्को
साथीहरू, अहिलेको एपिसोडमा आएर भने भुपेन्द्रले सबै कुरो पत्ता लगाइसकेका रहेछन् साथीहरू। भुपेन्द्रले अहिलेसम्म पनि भुन्टी कस्तो मान्छे रहेछन् भनेर चिन्न अनि बुझ्न सकेनन् साथीहरू। जब जब भुन्टीले समस्या आउँछ तब भने भुपेन्द्रले साथ दिनुपर्ने ठाउँमा साथीहरू उल्टै नै साथीहरू तनावमाथि तनाव थपिदिन्छन् साथीहरू। अब के लाग्छ त साथीहरू, भुन्टीलाई गर्ने व्यवहारहरू सबै परिवारको, भुपेन्द्रको परिवारको सबै फरक थियो साथीहरू। अब भने अहिले आएर भने के सबैले माफ माग्छन् कि माग्दैनन् त, के लाग्छ तपाईँहरूलाई साथीहरू? एकैछिन हेरौँ है त।
कुरा सुनेर मैले तिमीप्रति कस्तो व्यवहार गरेँ। तिम्रो आमाको यस्तो अवस्था हुँदा पनि मैले तिमीलाई साथ दिन सकिनँ। तिमीलाई कति पीडा भइरहेको होला आमाको यस्तो अवस्था हुँदा। मैले तिमीलाई बुझ्नै सकिनँ, मलाई माफ गरिदियो। अब त नरिसाउ मसँग। भुन्टु, भुन्टु,
साथीहरू, अब के भन्छन् त यहाँनिर? भुपेन्द्रले सत्य तथ्य सबै कुरो पत्तो लगाइसकिसकेपछि फेरि आफ्नो श्रीमती यानि भुन्टीसँग माफ मागिरहेका छन् साथीहरू। भुन्टीले भन्छन् साथीहरू, अब जब जब मलाई तनाव हुन्छ साथीहरू, जब जब मैले गल्ती गर्छु त्यतिखेर भने तपाईँको साथ पाउनुपर्ने ठाउँमा उल्टै भने मलाई तनाव थपिदिनुहुन्छ भनेर भनेका छन् भने। तर साथीहरू, अब के हुन्छ त यहाँनिर साथीहरू, एकैछिन सुनौ है त।
भुन्टु, नरिसाउ न, मैले माफ मागेँ।
ए बाबा, कति सजिलो